हेर्नुहोस् त, आहा कति राम्रो काम। केटा मान्छेले मात्रै सैलुन व्यापार गर्नुपर्छ, केटा मान्छेले मात्रै कपाल काट्नुपर्छ भन्ने लाग्दैन। हेर्नुहोस् त, अछाम विनायक बजारमा झुपा विकले केटाको कपाल काट्दै राम्रो व्यापार गर्दै आइरहेकी छिन्। उनी भेटनरी अध्ययन गरे पनि तर कपाल काट्ने तालिम सिकेर सैलुन खोलेर व्यापार गरेकी हुँ भनेर बताउँछिन्। हातमा सिप भयो भने आवश्यकता अनुसार जुन पनि काम गर्न सकिन्छ भन्ने एक उदाहरण झुपा बहिनीबाट लिन सकिन्छ। बहिनी स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको नाम?
झुपा विक।
झुपा विक। कति भयो सैलुन खोलेको?
मैले अहिले 11 महिना हुन 11 महिना।
कति? 11 महिना।
हजुर।
अनि कसरी आँट आयो यो खोल्नलाई
यो हामीलाई यो वाक नेपालले तालिम दिया हो।
नेपालले?
हजुर।
अनि जस तपाईँले काम गरिरहनु भएको छ अहिले सैलुनमा, ए कतिको गाह्रो छ नि काम गर्नलाई?
हजुर। हजुर। नै पहिला चाहिँ गाह्रो भएको थियो, आजभोलि चाहिँ केही छैन, अब आजभोलि चाहिँ सामान।
केटाको कपाल काट्नुहुन्छ?
हजुर।
अधिकांश केटाहरू आउनुपर्छ, केटीको काट्नुहुन्छ हुँदैन?
हजुर। केटीको पनि काट्छौँ।
अनि त्यो कपाल काट्दै गर्दा तपाईँलाई हुन्छ नि त्यो अलिकति डर फिल हुन्छ नि, कपाल बिग्रिने, कपाल जस्तो चिज होइन, यो सुन्दर सौन्दर्य होइन, बिग्रेपछि भोलि के हुन्छ डर लाग्छ हुँदैन?
हजुर। नै पहिला चाहिँ लाग्थ्यो एक दुई महिना बानी नपरेसम्म काटिन्छ कि कतै भित्र जान्छ कि कतै बिग्रिन्छ कि कसले के गर्ने हो कि भनेर सोध्थेँ। आजभोलि चाहिँ जस्तो भने उस्तै काट।
अनि अब केटी मान्छेलाई विश्वास गर्ने त भइहाल्यो, कि प्रायः जसो केटा मान्छेले केटाको नै कपाल काट्ने गर्छन् होइन।
हजुर। हजुर।
अनि कतिको विश्वासले गर्नुहुन्छ उहाँहरूले?
उहाँले धेरै विशेष गर्नु।
विश्वास गर्ने काम गर्नुहुन्छ?
हजुर।
ए डराउनुहुन्न?
नै डराउनुहुन्न।
पहिला पहिला के भन्नुहुन्थ्यो?
पहिला पहिला चाहिँ उतिर कुरा काट्नुहुन्थ्यो नि त, यो छोरी मान्छेले यस्तो काम गर्नुहुन्न, यो जेन केटाले गर्ने काम भन्ने हुन्थ्यो। आजभोलि चाहिँ आफूले कसैको कुरा नसुनेर नै आफूले गरे गर्नुपर्छ, यस्तो आँट गर्नुपर्छ, पछाडि जति नै पछाडिन्छ त उति पछाडिन्छ महिलाहरू भन्ने भयो। अनि त्यही भएर हामीले आफ्नै उसले गऱ्यौँ।
आम्दानी कतिको छ नि?
आम्दानी छ, म भइरहेको छ।
भइरहेछ।
हजुर।
भाडा कति तिर्नुहुन्छ?
1500।
1500।
हजुर।
कहाँ हजुर घर यही ठाउँ हो?
कालिका स्नान हो, अगाडि 4 नम्बर वडा हाम्रो, पञ्चदेल विनायक नगरपालिका वडा नम्बर 4।
4 नम्बर स्थान हो। ए अनि घरमा पहिला स्टार्टमा म बुवा आमा म त कपाल केटाको कपाल काट्न जान सिक्छु अनि भन्ने के भन्नुहुन्थ्यो?
नै अनुमति दिनुभयो, मैले सोधेरै जानुभयो त्यहाँ। बाबाले पनि गर्नु के हुन्छ, छोरी मान्छेले नराम्रो काम चाहिँ गर्नु भएन भन्नुभयो। अनि त्यही भएर गाउँ
ए घरमा को को हुनुहुन्छ?
बाबा आमा अनि छन् दुलै भाइ।
ए त्यसमा तपाईँ सबै घर परिवार तपाईँले नै पाल्नु भएको छ?
हजुर। यहाँ हुनुहुन्न हौ त, सबै तलै हुनुहुन्छ, कान्छो दुलै र म मात्र हौँ यता। नभए अरू घर खर्च त बाबाले हाल्नु भएको छैन, आफूले यो गरेदेखि काम आफै नै चलाउने काम गर्छु।
यो काम गर्नु होइन, यो काम गर्नुभन्दा अगाडि पहिला तपाईँले के गर्नुहुन्थ्यो?
मैले पढिरहेको थिएँ, पढिरहेँ। मैले पढ्दै 11 12 पनि सँगै पढेँ, अनि भेटनरी पनि सँगै थियो। 11 12को इक्जाम दिन चाहिँ भएन, बिरामी भयो, अपरेसन भयो। अपरेसन भइसकेपछि घरतिर त्यस्तै थन्किया चाहिँ। अनि ठ्याक्कै यो तालिम आयो। तालिम आइसकेपछि मैले त्यहाँ यहाँ घरै जानुभयो। अनि तालिम वाक नेपाल पावर परेछ।
भेटनरी पढेको अनि भेटनरीतर्फ लाग्यो, तपाईँ कहाँ कपाल काट्नेतर्फ लाग्यो त?
त्यस्तै भयो। अनि बिरामी पनि थिएँ। अनि ठ्याक्कै आइसकेपछि सिप सिक्नु नै ठुलो कुरा, सिप आफ्नो हातको सिप कहाँ जाने हो, जुन ठाउँ गए पनि बाँडफाँड हुँदैन भन्ने भयो। त्यही मानसिकता भएको थियो। अनि भर्खर इन्डिया गएको थिएँ अपरेसन गरेर, अनि त्यतिखेर ठ्याक्कै आयो, मैले त्यतिखेरै सिकेँ। अनि त्यही भएर यहाँ पनि गरेँ, पढ्दै पनि अब गर्दाखेरि पनि अब
मान्छेलाई के लाग्छ त्यसै कलेज पढिसकेपछि हुन्छ नि मान्छेलाई सोच हुन्छ नि जब गर्नुपर्छ, जागिर नै गर्नुपर्छ भन्ने लाग्छ नि।
हजुर।
तपाईँले यो काम गर्दाखेरि आफूमा हात सिपेपछि के लाग्छ यसमा?
मलाई यस्तो लाग्छ, पढ्दै गर्दै अब पछिको अवसर पनि हुन्छ, अनि यो काम पनि गर्दै गए घर खर्च चल्दै जान्छ भन्ने मलाई लाग्छ यता।
जस तपाईँ सन्तुष्टि हुनुहुन्छ नि?
हजुर।
अनि त्यसपछि यो पसल सानो छ है, यो त्यसमा कति धेरै साँघुरो छ।
हजुर।
अब केटाको कपाल काट्न आयो भने त सजिलो भइहाल्यो यो ठाउँ पसले होइन।
हजुर।
अनि केटीको कपाल काट्न थाल्यो भने त अलिकति ठाउँ चाहिन्छ, सुतेर हुन्छ नि, चट्टै काट्नुपर्ने हुन्छ। त्यो अवस्थामा के गर्नुहुन्छ?
म त्यो अवस्थामा पछाडिको गराउँछु, यो बस नै पछाडि छैन, यो बसाल्छु अनि त्यही भएर काट्छु आजभोलि।
पछाडि पनि छ? ए अलिकति कमाएपछि अलिक ठुलो खोल्ने ठाउँ मन छ।
अलिक ठुलो खोल्ने।
तपाईँले अब बजार त जानुहुन्छ, ठुल्ठुला कपाल काट्ने कटिङ हुन्छ, सैलुनहरू धेरै धेरै हुन्छ होइन।
हजुर।
त्यसो पार्लर त पार्लर, ब्युटी पार्लर भइहाल्यो, त्यसमा धेरै केटीहरूको कपाल सिँगार पटार गरिन्छ होइन, केटाहरूको पनि राम्रै हुन्छ।
हजुर।
त्यो अवस्था देख्दाखेरि तपाईँलाई अलिकति के हुन्छ, म पनि यस्तो खोल्न पाइदिए भो?
त्यस्तै हो, त्यही सोध्छु। यस्तो खोल्न अब बिस्तारै अब होला जस्तो लाग्छ। त्यति चाहिँ अब हतारिनु पनि भएन, अब आफूले पनि आफ्नो जति आफूले योग्यता छ त्यति नै लाग्नु पर्यो। अरूको देखासेखी गरेर अब गर्नु भएन कि गरौँला बिस्तारै भन्ने सङ्घर्ष चाहिँ।
जब तपाईँले भर्खर भर्खरै यो सैलुन खोल्नु भएको थियो होइन, कपाल काट्ने हेयर स्टाइल सैलुन खोल्नु भएको थियो, त्यतिखेर यहाँको माहौल कस्तो थियो?
हजुर।
कुरा काट्ने राम्रो जाने?
कुरा काट्थे धेरै नै, अब यताउति अब छोरी मान्छे अब काट्छन् हुन्छ नि त धेरै सोच यताउति, अब ओहो यो छोरी मान्छेले यस्तो काम कति कति नराम्रो काम हो यताउति हेर्ने दृष्टि नै अर्कै हुन्थ्यो कि। हाम्रो घरकै आमाले पनि अब वरपरको घरको वल्लो पल्लो घरको पनि तेरो छोरीले यस्तो काम गर्यो यस्तो काम गर्यो भन्थ्यो, तर त्यो कुरामा चाहिँ माइन्ड लगेन। तपाईँले भन्दै जानु, अब हामी आफ्नो मन स्वच्छ छ भने कसैले के गर्न सक्छ, कसैले के गर्ने, त्यही भएर त्यहीमा लाग्यो। मैले कसैको कुरा सुनेन, नै सुनेन, अरूले भन्दै गर्दा थिएँ, मैले चाहिँ सुनेन कसैको कुरा पनि।
यसको मतलब सङ्घर्ष गरेपछि सफलता हुँदो रहेछ भन्ने एउटा तपाईँलाई धेरै कुरा सिकायो, पाठ सिकायो।
हजुर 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 हो हजुर
अब जसले जे भने पनि मैले गलत काम गर्नु भएन, हो किन नराम्रो काम गर्नु भएन, एउटा आफूमा भएको सिपलाई प्रदर्शन गर्दा पैसा कमाउन के लाज हो होइन?
हो, पैसा गर्नु नगर्ने काम चाहिँ नगर्नु पर्यो, गर्ने आफ्नो अवस्थामा त लाग्नु भयो भन्ने हो। काम गरेर खानलाई केही लाज हुन्न, म त त्यही भनिरहेको छु सबैलाई। म लाज गरेर अब हुन्छ नि त मान्छे अब यस्तो काम भारी, अब आजभोलिको जमाना कस्तो छ भने भारी बोकेर हिँड्यो भने ल यो त यसरी बोक्छ भन्ने हुन्छ, मलाई त्यस्तो लाग्दैन। म आफू काम गर्ने, आफू काम गरेर खाने परियो यताउति हरेक कुराहरू म काम गर्न के लाग्दैन, त्यही भएर म जे नै सिक्छु बरु काम यताउति।
जिन्दगीमा दुःख भन्ने चिज हुन्छ नि, तपाईँको जीवनमा कहिले आयो कि आएन?
हजुर। म चाहिँ दुःख अब त्यस्तो दुःखमा ऊ चाहिँ भएको थिएन, तर यो काम गर्दाखेरि सङ्घर्ष थाहा भयो। यो काम अरूले अब बसेको खानु बनाएपछि ओहो यिनी मान्छेले काम गरे मजाले बजारमा बसेको छ भन्दै, तर आफूले काम गरेपछि थाहा हुँदो रहेछ कति दुःख गर्नुपर्छ, कति माइन्ड डिटाउनुपर्छ, कसरी सङ्घर्ष केमा कस्तो गर्नुपर्छ, अब कुनमाले कुन म्यानेज गर्नुपर्छ भन्ने आजभोलि थाहा भयो। अब यसरी पैसा 5 रुपियाँ गुमाउनु दुई मिनट लाग्दैन, 1 मिनट पुरा लाग्दैन, 5 रुपियाँ कमाउनु चाहिँ कति लाग्छ, एक घन्टा पुरा लाग्यो भने कमिन्न नि त। त्यही भएर आजभोलि थाहा भयो यस्तो सङ्घर्ष।
कपाल काट्न आउने ग्राहकहरू, तपाईँको ग्राहक नै भनौँ न, ग्राहकहरूले कस्तो सन्देश दिनुहुन्छ?
हजुर।
एकचोटि आएको ग्राहक बारम्बार आउँछ कि फेरि होइन त्यो बहिनीले राम्रोसँग काट्दैन, बिगाऱ्यो मेरो के के कपाल काट्यो होइन भन्ने हुन्छ नि, कस्तो माहौल बनाएको छ?
नै त्यस्तो केही भएको छैन, मसँग आइरहेको हुन्छ।
आउनुहुन्छ।
पहिला पहिला चाहिँ अब लजाउँथे कि केटीसँग कहाँ काट्ने, कहीँ बिगार्नुहुन्छ कि भन्ने चाहिँ सोच्नुहुन्थ्यो। नै अब आजभोलि त केही नै अब ढुक्क पनि भएन नि त। अब पहिला पहिला राख्दाखेरि पहिला
तपाईँलाई पनि त अप्ठ्यारो लाग्थ्यो होला अब अरूको चट्टै टाउको समातेर कपाल काटिदिनु होइन, अनि दारीहरू काटिदिनु, दारीहरू पनि काट्नु पर्छ होला नि त होइन?
हजुर। दारीहरू सब दुइटै न।
जसो आफूले त्यस्तो नराम्रो सोच राख्यो भने नराम्रै हुने भयो, राम्रो सोच राख्यो भने राम्रो नै हुने भयो होइन?
हजुर। हजुर। हो हो
त्यो भर पर्ने कुरा हो।
हो आफूमै।
के भन्न चाहनुहुन्छ तपाईँ जस्ता युवा होइन, पढे लेखेर धेरै बेरोजगारी हुनुहुन्छ होइन, मैले सिप सिकेर यो ठाउँमा लागू गरेको भए राम्रो हुन्थ्यो पनि धेरै हुनुहुन्छ, अर्थात् पढेर जागिरै खानुपर्छ र त्यो ठाउँ अहिलेसम्म माध्यम बनेको छैन, त्यस्ता तपाईँ जस्ता साथीहरूलाई के भन्न सन्देश दिन चाहनुहुन्छ?
हजुर। म पनि मैले आफूले अब सङ्घर्ष गरिरहेको छु। अनि त्यस्तै अब केही सिपमूलक सिकेर केही अब हुन्छ नि त, पढ्दै गर्दा अब सिमुलक सिकेपछि पढ्दै गर्दा बेलुकातिर पढ्ने फुर्सद छ नि त। आजभोलि हामीसँग के छ त, अब फुर्सद बेलामा हेरे भए मोबाइलमा, आजभोलि मोबाइल छ, हरेक कुराहरू छ, जान्यो भने चाहिँ अब नजान्यो भने मात्रै अब मोबाइलमा पनि नराम्रै कुरा छ भन्ने हो। अब यताउति पढ्दाखेरि हामी पनि तयारी गर्दैछौँ, अब यहाँ काम पनि गरिरहेको हुन्छु मैले त। अब यही भन्न चाहन्छु साथीहरूले पनि अब राम्रो गरेर देखोस्, आफू जस्तै न अब दुःख सुख हुन्छ नि त, कसैको काम बुवा अब केही भए हुन्नन् यताउति भन्नेमा लान्छु। मलाई त राम्रै गर्नुहोस् भन्ने हो सन्देश आफू जस्तै।
पक्कै पनि तपाईँको उन्नति प्रगतिको धेरै धेरै शुभकामना।
मेरो Thank you.
हामी यो अछामको यो कुन ठाउँ अरे?
यो विनायक।
ए विनायक बजारमा आउँदाखेरि बहिनीको कामलाई धेरै सम्मान गर्न चाहन्छु। साँच्चीकै हामी जति पढे लेखेका छौँ, कामको घमण्ड भन्दा भन्दा पनि आफ्नो सिप जति छ त्यो सिपलाई सम्मान गर्नुपर्छ।
हजुर। हजुर।
त्यस्तै बहिनीको उदाहरण गर्नुभएको छ। तपाईँको धेरै धेरै प्रगतिको शुभकामना।
धन्यवाद।